Hello everyone, welcome back to my channel. I सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदम सन्चै आरामै छौँ। सो फिलहाल आज चाहिँ बिहान बिहान यस्तो पानी परेको, बिहानैदेखि मलाई कलेज जान बन्द गराइदियो, इक्जाम छ नि त, त्यही भएर होला क्या। च्यालेन्ज गरेको मसित, मौसमले च्यालेन्ज र मजा लाग्छ यस्तो च्यालेन्ज गरौँ भने चाहिँ। म जसरी पनि गइहाल्ने हो, इक्जाम दिएर आउने हो, अरू मलाई थाहा छैन। ल ल भाइ, ल चिप्ले हो त। यिनीहरू यहाँ पानी फालेर यहाँ चिप्ले खानु त्यो पानी आएको बाहिर फेरि यस्तो मौसम फेरि यस्तो है, पुरै यस्तो भएको यहाँ। बिहान बिहान त हावाहुरी चलेर यस्तो भएको थियो। यो चिप्लिएको ल फेरि फेरि टाउको नठोकेस्, टाउको ठोक्यो भने फेरि तेरो चिप्ला भयो अलिक यहाँ हाँस्ने तडक मडक हुन्छ। पानी फाट्ला अन्त झन् आउँछ त के हो खास के हाँसेको आफै कहाँबाट लाएको के यसलाई हाँसो। ल पानी फाट्न चाहिँ म कलेजतिर लाग्छु। अर्को गइसक्यो पारी खेल्न। ओ आइज एउटा यता आएको खुब रमाइलो भयो। ल आइज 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 आइज। पानी यस्तो भयङ्कर पानी पर्छ, इक्जाम दिने के जाने हो के भरै। हत्तेरिका यस्तो पानी आइदियो
यहाँ डुबान पर्छ भने पारा डुबान पर्छ त्यहाँ।
कहाँ?
ठुलो भाइले बाल्टी
ऊ अर्को तिमीहरूको
बाल्टी
अझ छिटो त गोर। सानो भाइ सानो भाइ, ए मनोज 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 त यहाँ आएर चिप्लिनु फेरि
ए
खुब रमाइलो गर्ने त। यिनीहरूलाई ज्वरो आउँछ पहिला। फेरि चिप्ली चिप्ली भाइ चिप्ली, त्यहाँ चिप्ली चिप्ली फेरि दुरीको तेरिका यिनीहरूलाई ज्वरो आउँछ है आन्टी।
आउँछ।
अङ्कलले हेर्नु नै बल्ल हुन्छ यसलाई। फक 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 फक। ल आइज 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 अब त्यहाँबाट त्यो यस्तो डाइफ हाल्छ फेरि त्यहाँबाट।
अब नखोला ज्वरो आउँछ। कस्तो नाकमा थियो।
नाकमा सिका त्यस्तै पानी त्यस्तै हस्के
बाबु कपडा लगाउनु उयो थाप्यो नयाँ त म त हो त नै।
ल अहिले चाहिँ म कलेज जान लागेको। सो मौसम पनि अलिक ठिक ठिकै भएको छ अहिले त। अहिले अलिअलि पानी आयो, बादल पनि लाग्यो, घाम लाग्ला लाग्ला जस्तो पनि गरे फिलहाल। यस्तै अब घाम लाग्ला भन्ने हो। तिमी चाहिँ स्कुल जाने हो र कलबाट छौ त? 10 यहीँ बजीको। ल म चाहिँ कलेज लाग्छु। आइपुगेँ अहिले होइन, म अघि नै घर आइपुगेको। सो अहिले चाहिँ यस्तो साइकल सिक्दैछौँ भाइहरू, पर एउटा सिक्दैछन्, यता एउटा। अनि कस्तो दामी गरी खोलेको कि मौसम यार, पुरै डाँडा देखि आयो पारि पारि। आम्मामा हट, कस्तो दामी डाँडा देखि। हामी कताबाट आएको? उतै हो दैलेख, दैलेखको साइडबाट त्यस्तो राम्रो ठाउँ छोडेर यो गर्मीमा पाक्न आइया। तिमी किन आएको कि तिमी? म त आएँ ठिक छ। गोरी मान्छे काली हुन आयो नि यार, तिमी गोरी मान्छे,
अहिले पनि त गरम
हामी त कालो मान्छे कालै गरिन्छ।
के भन्नु?
पुरै खुसी हुन्छ नि त। ल चल चल, म तिम्रो भिडियो बनाउँछु बिस्तारै है भाइ। त्यो साइकल मेरो फेभरेट साइकल हो, त्यसैले त्यो साइकल अलिक राम्रोसित चलाए। ल चल भाइ, हाम्रो गाउँबाट आएका भाइ एउटा चाहिँ नि, एउटा चाहिँ नि, तिनी पनि गर्मीमा पाक्न आयो, यिनीहरू पनि गर्मीमा हो। गुड, सिक्छन् सिक्छन्। तिनले सिकिसके। कति दिनमा सिकाउन र तिनले? 2 दिनमा सिक्यो। अब यिनले पनि सिक्छन् साइकल। साइकल त केटाको हातमा हुन मात्रै पऱ्यो, एकछिनमै सिकिहाल्छन् कि। Just a minute हो कि नै?
यहाँदेखि गइदिउँ हो।
ल ल तिनले त सिकिसके।
ल ठिक छ, अहिले अन्टीहरू पारी जानुभयो। सो फिलहाल अब चाहिँ भाँडासाँडा धोएर खानासाना बनाउनु टक्क। आँप भन्ने बुट्टामा एउटा छैन भाइ। प्रदीप आँपको व्यवस्था गरे कतै। आँप खान मन लागेर अस्ति अन्डा खाएर आँप खाएको पेट दुखेको थियो, त्यसैले नहाँसेन कस्तो हाँस्यो। सो त्यही भएर चाहिँ अब पेट अलि ठिक भए आज त लगभग अलिक ठिकै भए, अलिअलि दुख्छ।
खोजा हेरौँ।
आँप भयो भने त खाने यार, कस्तो आँप खानु मन लाग्छ।
यो बुटामा दुईटा
आँप पुरै खाली भइसक्यो, अस्ति लगिसक्यो सबै। सो त्यही भएर
एउटा
तिन लोटे क्या बिस्तारै खेल है, चोट नलाग्यो अरू ठिक छ। त्यही भयो भने चोट नलाग्यो मेरो साथीहरू। प्रदीप यार आँपै छैन नि मलाई, आँप छैन कि खोजेर पनि पाइन्न, भएको आँप पनि झरिसक्यो होला। त्यही हो, हामी चाहिँ अहिले यति बसिरहेको छ फिलहाल दामी तरिकाले। बवाल छ गर्मी यस्तो अहिले म त्यो गर्मी सम्झेर पहाडको यस्तो लास्ट याद आउँछ नि यार, हात पाटिएको पहाडको लास्ट नै याद आउँछ कि के गर्ने अब, जति याद आए पनि जाम भने फेरि उता नमिल्ने, अब एक दुई दिन पनि गइएला, अब सधैँको लागि नजाम। लाइफमा एकदमै गाह्रो छ यार, सोचेको जस्तो जिन्दगी कहाँ पाइन्छ र। मेरो चल्ला यत्र भइसक्यो। आहा कस्तो दामी छ, भिजाऊ है भिजाऊ। सबै फेरि भाले मात्रै भइछन् कि। पोथी यहाँ को न पोथी कोही छ? पोथी यहाँ
मैले त थाहा पाएन।
पोथी एउटा देखिन्न यार, यो अलिअलि भयो जस्तो लाग्छ। पोथी यो हुनसक्छ सायद, सबै भाले जस्तो लाग्छ। यो त भाले हुन्, प्योर भाले हुन् सबै, बढी जस्तो सबै भाले आइछन् कि। एउटा भाले र चारवटा पोथी पाँचवटा पोथी भए त हुन्थ्यो नि। यहाँ त एउटा भाले नै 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 नै, एउटा पोथी अरू सबै भाले छन् कि, एउटा पोथी अरू सबै भाले।
भालुको लाम्नै
ओइ ल चलाउ चलाउ,
भाले हुन्छ।
ल ल चलाउ मेरो भाइ चलाउ, तिमी यहाँको राजा, तिमी नै अब नेपालगञ्जको डन। ए अर्को फेरि डम्बल उठाइरहन् रे। खै त साइकल सिकिसकेका। 1 किलो भइसक्यो त्यो उस। ल भेजा भेजा भेजा, धेरै बाहिर हिँड्ने यिनीहरू घट्छ नि, यिनीहरू घट्यो भने मलाई घाटा लाग्छ।
पसल दिदीलाई
के आँप? ए त्यो पूजाको माग्नु पर्ला। यिनीहरू हिँड्यो भने फेरि मलाई घाटा लाग्छ। आराम गर भाइ, आराम गर, आराम।
अम्ला अम्ला हेर त हाम्रो बद्री
ल मलाई घाटा लाग्छ भन्नु बिक्री गर्ने होइन, छिटो छिटो यिनीहरूलाई बढाउने हो कि, किनकि अब बहिनीको लागि राखिदिएको नि त। बहिनी आएपछि चाहिँ अलिक ठुला भयो भने बहिनीलाई खुवाउनुको लागि राखेको, बिक्री चाहिँ गर्ने गर्दैन यिनीहरूलाई, हुँदैन, सब बहिनीको लागि राखेको सबै। भन्दा यसो अब चाहिँ टक्क लाएर चाहिँ म के गर्छु भन्दा भाँडा धुन्छु। सबभन्दा ठुलो कुरो त भाँडा। अरू म खाना जति पनि बनाइदिन्छु, तर मलाई सबभन्दा झ्याउ लाग्ने कुरा नै भाँडा धुन हो कि। किन खै भाँडा त त्यति धेरै तर पनि झ्याउ लाग्छ। सो अब चाहिँ म काम गर्छु यता राख्छु। ल अहिले चाहिँ मैले भाँडासाँडा धोएर यत्तिकै बसिरहेको छु। सो हामी चाहिँ अब रुखमा जाने प्लानमा छौँ कि, यो बुट्टामा जान्छौँ। बहिनी माथि गइसकेको छिन्, अब हामी त्यहाँ गएर माथि भिडियो बनाउँछौँ। मैले उस पनि लग्छु त्यो भाटामा माथि उस बानेसिङमा लदाउनुको लागि भिडियो बनाउँछु। सो अब माथि गएर देख्छौँ ल। ल अहिले चाहिँ हामी बुट्टामा चढिसक्यौँ। ल म भ्यू देखाउँछु यहाँको। उहु ओइ कस्तो देखिया छ हौ, कस्तो दामी देखिया नि। ल यहाँबाट यसरी सर लाएर यस्तो।
समात्नै पर्छ म रुखमा चढ्दैछु।
भाइ आइज ओइ सानै ठुलै,
ठुले के गर्ने हो?
यहाँ हेर्नु भिडियो बनाएको छु मैले
ए लोटेलाई ठुलै राम्ररी आयो।
यस्तो गरेर घुमाएर। यहाँ बहिनी डराएको छिन्, बहिनी बहिनी अन्टे यता हेर्नु, यहाँ देखिया छ मेरो मोबाइल। उहु
त्यो भाषाले गर्दा मलाई यो बुटामा
भाइ राम्रोसित आइज है। ल हामी चाहिँ एकछिन यहाँ रमाइलो गरेर बुट्टामा एकछिन रमाइलो गरेर चाहिँ हामी झर्छौँ तलतिर। ल बहुत दामी, बहुत दामी, दामी देखियो यहाँ त यार, मजा आएको त रुखमा। रुख चढ्दा चढ्दै पसिना आइदिन्छ यहाँ त आम्मै। ओइ अर्को तल आउला अर्को मादर।
ए लोटेला ठुलै टाउको
जमुना कस्तो भइरहेको जमुना?
मजा।
मजा, डर पनि लाग्छ अलिअलि। एकछिन हामी चाहिँ झर्छौँ,
अलिअलि डर लाग्छ अघिभन्दा कम भनौँ।
सर चाहिँ झर्छौँ हामी।
क्या है?
दामी देखिया। पास्ताको लामा लामा हात छन्, फाट फाट झर्नुहुन्छ।
यस्तो हान भनेको कि
कला हाँगा भाँच्चिएला कि?
भन्नु सोध्दै ठाउँै छैन। ल भयो म झरेँ।
हातमा छापै बसेको।
ल अहिले चाहिँ रुखबाट तलतिर आइसक्यौँ हामी दुई भाइ चाहिँ। नमस्कार गरे।
भाइ एकचोटि बन्द गर्ने त्यो एकचोटि।
नमस्कार गरे। सो त्यही हो, यो चाहिँ मेरो ठुल्बाको छोरा हो, साइलो चाहिने।
ए त्यस्तो न।
बिहा गरेर बिहा गरिसकेको केटाले जे भए नि ठिकै छ। ओ आऊ फोन्टा बाँट्यो। अब चाहिँ रात पनि पर्ला, खानासाना बनाउँछौँ हामी। एकछिन चाहिँ हावा खाऊँ, यस्तो गर्मी भएको छ हाम्रोमा होइन फ्यानले यो उसले। अहिले चाहिँ हामी त्यत्तिकै बस्यौँ टक्क लगाएर भाइहरूसँग यसो टक्क लगाएर धेरै पछि खुबै हाँस्यो त यार। त्यही हो, कहाँबाट के खाएको तैँले? आम्मै बोडी हो कि बुढी हो तेरो? खैला यहाँ लाल त कत्रो ठुलो त यार।
ल
हुन्छ यता हेर्न, पर्दै यता हेर्न, पर्दै यहाँ हेर्न। अहिले यहाँ कोही पनि क्यामेरामा बानी पर्ने त्यो सबैलाई अर्कै लाग्छ कि होइन?
म गोली खान।
लाग्छ लाग्दैन? सबैलाई अर्कै लाग्छ, बिस्तारै बानी पर्छ।
हामी कोही पनि बानी पर्न सक्दैनौँ किनभने हामी
किनकि तँ पनि बानी पर्छस्। यता हेर्न भाइ, यता हेर्न। Hello everyone, good morning. This the next day. अझ अर्को दिनको सुरुवात भएर कति 11:30 जति भएको छ। बिहान बिहान आज यस्तो दामी पानी आइदियो नि, बिहान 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 नै खतरा पानी आइदियो। सो त्यही हो बाबालाई अहिले चाहिँ दामी घाम लाग्यो। बिहान पानी आएको थियो, अहिले घाम आएको। सो त्यही भएर म यतितिर एन्ड गर्दा। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. यति भन्दै आज चाहिँ दिन्छु। हस्, जय नेपाल।